बाढीको दीर्घकालीन समाधान र सहरको दिगो विकासका लागि इटहरीका खोला पैनीमा बनेका अनधिकृत संरचना हटाउने सूचना इटहरी उपमहानगरपालिकाले जारी गरेको छ। 2072 को संविधान जारी भएपछि इटहरी उपमहानगरपालिकाले संस्थापक नगर प्रमुख द्वारिकालाल चौधरीले इटहरीका खोला पैनीमा बनाएका अनधिकृत संरचना हटाउने अभियान सुरु गरेका थिए। सोही रोकिएको अभियानलाई निरन्तरता दिँदै दोस्रा नगर प्रमुख हेमकर्ण पौडेलले पनि मंगलबार भवन अनुमति तथा मापदण्ड कार्यान्वयन शाखाको समस्या समाधान समितिको बैठकले निर्णय सार्वजनिक गर्दै उपमहानगरले त्यस्ता संरचना हटाउने अभियान पुनः सुरु गर्ने सूचना जारी गरेको छ। इटहरी उपमहानगरपालिकाले 20वटै वडाका निजी स्वामित्व बाहेकका सार्वजनिक जग्गा, खोला पैनीबाट वा अन्यमा अनधिकृत रूपमा निर्मित भई संरचना हटाई नगरको दिगो विकासको अवधारणालाई व्यवहारमा रूपान्तरणमा महत्त्वपूर्ण अभियानमा सहयोग गर्न सूचनामा भनिएको छ। इटहरी उपमहानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताको हस्ताक्षरमा प्रेषित यो सूचनामा भनिएको छ, लक्षित क्षेत्रभित्र निर्माण भइरहेका वा निर्माण हुने अवस्थामा रहेका अनधिकृत भवन संरचना निर्माण नगर्नुहुन, निर्माण भइरहेका भवन संरचना अविलम्ब हटाई यस उपमहानगरपालिकाको नगर विकासको पवित्र अभियानमा सहायक हुन अनुरोध गर्दछौँ। सूचनाको व्यवस्था गरी उल्लेखित भवन संरचना निर्माण सम्बन्धी कार्य जारी राखेको पाइएमा प्रचलित कानून अनुसार कारबाही हुने चेतावनी पनि उक्त सूचनामा जनाइएको छ। इटहरी नगर क्षेत्रभित्रका विगतका फाटिला र ठूला विभिन्न खोला खोल्सीका जग्गा साँघुरिएर बाढी बस्तीमा पस्ने समस्याले इटहरी उपमहानगरपालिकालाई समस्या पारेको मात्र छैन, विवादित समेत बनाउँदै आएको छ।